हेर्नु यहाँ यस्तो खत्तम बाटो छ, धुलो धुलो भइसक्यो यहाँ दाउन्नेको उसमा बाटोमा छ भने म यहाँ कुरो बुझेकै छैन। यहाँ मतलब कि अलिकति यहाँ बनाउँछ, अनि फेरि अलिकति अलि टाढा गएर बनाउँछ, अलिकति अलि टाढा गएर बनाउँछ। यो गर्न चाहिँ के खोजेको सरकारले? यो अलिकति अलिकति बनाउनुको कारण के हो, मलाई यस्तो बुझाइदिनु त। कि लेबरको कमी भएको हो कि बजेटको कमी भएको हो कि के हो के हो, म त अलि बुझ्नै गाह्रो भएन भयो के। बाटो यस्तो छ, अब यहाँ यो बनाएको छ, फेरि यहाँ यो बनाएको छ, फेरि उ त्यहाँ त्यो बनाएको छ। अहिले एकछिनमा फेरि अघि गएर फेरि अलि खाल्टो हुन्छ, फेरि रारा ताल। अहिले हामीले दाउन्नेको रारा ताल देखेको त्यहाँ। अब यस्तो छ, धुलो हेर्न सक्नुहुन्छ कस्तो धुलो उडिरहेको छ यहाँ, धुलै धुलो छ। यो कहिले बन्ने हो? म सानोबाट ठुलो भइसकेको छु होइन, अहिलेसम्म यो बाटो बन्न सकेको छैन क्या। के भन्ने यहाँ खै जनताहरूलाई गाह्रो भइसकेको छ यो बाटो हिँड्नलाई। अब यहाँ यस्तो छ, गरेको के होला यो? अब यहाँ लेबरमा पुगे भए केपी बालाई बोलाउनु पर्यो लेबरको लागि, नत्र यो खै यस्तो छ। अब यहाँ छैन, फेरि यहाँ बनाएको छैन अहिले। गाह्रो छ गाइस, यो दाउन्नेको बाटो हिँड्न नि गाह्रै छ, लास्टै गाह्रो छ। के गर्ने, बाध्यता छ, बाध्यतामा हिँड्नुपर्छ मान्छेहरूलाई। धुलो माटो खाँदै यो नहुने बिमारी नै हुन्छ यहाँ, धुलै धुलो यस्तो छ। कहिलेसम्म बन्ने यो बाटो? अब हेर्ने, अब यो साइड अहिले बनिरहेको थियो नि, अहिले त्यो त माथि बनाइरहेको थियो, अहिले यो साइड हेर्नु, देख्न सक्नुहुन्छ यो के गरेको, आधा आधा बनाएर मात्र राखेको छ। यो आधा आधा बनाउनुको कारण चाहिँ के हो? गाह्रो छ। अहिले हामी दुम्कीबास आएका छौँ, हेर्न सक्नुहुन्छ दुम्कीबास आएका छौँ। भर्खर यहाँबाट आउनु कट्यो, दुम्कीबास बल्ल आएका छौँ। के गर्ने अब, दुम्कीबासको नि अवस्था यस्तै छ, आधा त्यता बन्छ आधा यता बन्छ, के हो के हो। हेर्नु धुलै धुलो भएको छ मुखभरि। दाउनेको सस्तो पाउडरले शरीरभरि यहाँ घेरिसक्यो। यो आधा यता बनेछ, अब आधा त्यता बनेछ। यो धुलो हेर्नु त धुलो।
बाटोबाट हामी जाँदैछौँ। अहिले हामी यहाँ एउटा दाइलाई, उहाँको दाइसित भेट हुन्छ। उहाँको दाइसित यसो भेटघाट गरेर अनि यताबाट हामी जान्छौँ। हामी घरबाट निस्केको चाहिँ 10 बजे बिहान निस्केको, अहिले लमसम 2:30 बजिसकेको छ, 2:30, ए, 1:30 बजिसकेको छ। लमसम 1.5-2.5 घन्टा लाग्यो हामी घरबाट यहाँ आउनसम्म। अब हेरौँ कति टाइम लाग्छ। भन्न चाहिँ हामी चाहिँ फिलहाल हामी देवचुली भनेर हिँड्न लागेको। अब वहाँ कति बेलासम्म पुगिन्छ थाहा छैन, हेरौँ कति बेलासम्म पुगिन्छ। हजुरहरूले हेर्दै गर्नु होला। हामी दलदलेबाट भित्र देवचुली जाने बाटोमा प्रवेश गर्दैछौँ, देख्न सक्नुहुन्छ। हामी देवचुली जाने बाटोमा प्रवेश गरिसकेको छौँ, देख्न सक्नुहुन्छ। यहाँबाट कति टाढा लाग्छ अरे? अब यहाँबाट लमसम देवचुली पुग्नलाई 3 घन्टा लाग्छ। अनि हामी आज खासै टाढा पनि पुगिन्न, तर हामी आजको लागि होमस्टे गर्छौँ। होमस्टेमा आज अहिले फोन गरेर सोद्धाखेरि बस्ने ठाउँहरू खाली छ अरे भन्ने भन्नुभएको थियो। र आज हामी एक दिन त्यहीँ बसेर त्यसको भोलिपल्ट हामी डाँडा जानेछौँ। हेर्दै गरौँ के हुन्छ, कसो हुन्छ, कति बेला पुगिन्छ। यहाँ डाँडा काँडाहरू देखिन थालिसकेछन्। अनि भर्खर चिसो हावा नि आइरहेको छ। जति माथि गयो त्यति झन् झन् चिसो चिसो हावा आइरहेको छ। अलि डर लागिरहेको छ कि त्यो मतलब कि लुगा खोलागोस्, टाउको नदुखोस् भनेर।
गाइस, बाटो अलि सानो रहेछ, साङ्ग्रो रहेछ अलि, फेरि उत्रिनु पर्यो। ओर्लिएर हिँड्दैछु, तर भ्यू हेर्नु न, यस्तो गजबको छ। बाटो चाहिँ अलि साङ्ग्रो रहेछ। के गर्ने? धन्नले यता हल्का घाम लागेको छ, लास्टै जाडो भइरहेछ यतातिर, चिसो हावाले सैँ सैँ हानिरहेछ क्या अनुहारमा। ल, म अहिले एकछिनमा हजुरहरूलाई माथि पछि देखाउँछु, हेर्दै गर्नु भिडियोहरू। भ्यू चाहिँ खतरा छ क्या। फाइनली हामी अहिले भर्खरै पुगेको छौँ होमस्टे, हेर्न सक्नुहुन्छ। यस्तो ठाउँ छ, बवाल ठाउँ छ। हामी पुग्नु भनेको ऊ त्यो डाँडामा हो, त्यो डाँडामा पुग्ने। त्यो डाँडो हामी लमसम भोलि बिहान हिँड्छौँ होला, बिहान यस्तै 4 बजीतिर हिँड्छौँ होला। अहिले आजको लागि हामी यहीँ बस्ने भन्ने छौँ, आज यहीँ बसिन्छ। अनि त्यसपछि भोलि पुगिन्छ, भोलि बिहान त्यही 4 बजी हिँडिन्छ। हामी वास्तवमा हामी 4 बजी हिँड्नुको कारण भोलिको के अरे घाम उगेको हुन्छ नि, हो त्यो हेर्नुको लागि हो। यस्तो बवाल ठाउँ छ। अब हामी खाजासाजा खाइन्छ, के भन्छ अब खाजासाजा खाएर के कसो हुन्छ थाहा हुन्छ। ऊ हाम्रो गाडी चलाइ चलाइ हत्तु परिसक्नु, हात दुखिसकेछ। कस्तो भएको छ अहिले?
एकदम थकान महसुस भयो।
गाडी लास्ट बाटो लास्टै खत्तम छ, खतम र कुतुम। धन्यले बाइकले सहायता दियो, अनि मान्छेले नि सहायता दियो। अरू त अब त्यस्तै हो, अब नास्ता सास्ता खाइन्छ। हाम्रो झोला सोलाहरू यहाँ ठ्याक्क राखियो। तर यस्तो बवाल ठाउँ छ यो, हेर्न सक्नुहुन्छ। ठ्याक्क बवाल ठाउँ छ यहाँ, बार्बिक्यू सार्बिक्यू गरेर खाने भयो यतातिर। ए, यस्तो दामी ठाउँ छ। जे होस्, खुसी लागेछ, आज राम्रो ठाउँमा आएको छौँ हामी। सोचेको थिएन कि पुगिन्छ भनेर, धन्नले पुग्यो, बाइकले सहायता दियो, मान्छेले सहायता दियो। त्यस्तो बाटो त अब भरम बिग्रेकै छ, अब के भन्ने। तर यस्तो भ्यू हेर्दाखेरि मन शान्त हुने के, त्यो सब बाटो साटो भुलिने फेरि यस्तो भ्यूहरू हेर्दाखेरि बाटो साटो सब भुलिँदो रहेछ। त्यही हो, अब के हुन्छ। अनि भोलि बिहान हिँडिन्छ होला, बिहान देखाउँछु हजुरलाई म कति बेला हामी कति बेला जान्छौँ भनेर। अहिले त फिलहाल 3 बज्न आँटिसकेछ, 3 बज्न आँटिसकेछ। अब आइयो आनन्दले, अब फ्रेस फ्रेस भइन्छ, खाजासाजा खाइन्छ, त्यही हो। अब भोलि हेरिन्छ के कस्तो भनेर। सोचे अनुसार, अब हामीले सोचेको भिडियोमा हेरेको अनुसार आएको भिडियोमा कस्तो राम्रो भ्यूहरू देखिन्थ्यो त्यो।
अब यसलाई चाहिँ के के अब दबाई ल्याउँदा ल्याउँदा ठिक। भेट्न
सर।
तोक्छ भयो। यो जात त काम छैन। तोक्छ।
बुङ्गुर पाल्नु भएको होइन?
यता बुङ्गुर पाल्नु हुँदैन, ल्याउनु हुँदैन, हामी त बाहुन।
माथि हामी डाँडातिर आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। अहिले कति बजे छ अहिले?
अहिले बिहानको 4:50।
बिहानको अहिले 4:50 भइरह। हामी आधा माथि डाँडो पुगिसकेछौँ। हाम्रो अगाडि आन्टीहरू हुँदै हुनुहुन्छ होइन।
यात्री चौतारी।
अझै माथि हो। हेर ऊ दलदलेको बजार हो।
विश्राम स्थान।
माथि मुन्डेको बाटो त अनि त्यो। ऊ तल मान्छे हिँडेर आउँदैछन् ऊ बत्ती बालेर।
मान्छेको एउटा कटेरी बनाइदियो।
उयो तल उहाँ तल।
हामी चाहिँ नवलपुर जिल्लामा रहेको
दलदलतिर त ऊ नै देखिसक्यो नि, कुहिरो लागिसक्यो। मुनितिर लाग्दैन नि त कुहिरो।
देवचुली नगरपालिकामा आइपुगेका छौँ।
अलि अलि बेसरी सुनिन्।
हामी नवलपुर जिल्लामा रहेको देवचुली नगरपालिकामा आइपुगेका छौँ र हामी हिजो बर्दघाटदेखि करिब करिब 11 बजेबाट हिँडेको थियौँ र हामी यहाँ यो देवचुली डाँडाको बेस क्याम्पमा लगभग 3:30 बजीतिर आइसकेका थियौँ र त्यहाँ हिजो हामीले त्यहाँ बास बसियो, होमस्टे गरियो र त्यहाँबाट आज बिहानै उठेर 4 बजे उठेर यहाँसम्म आइसकेका छौँ।
के दिने? के भएर?
हामी देख्न सक्छौँ विश्राम स्थल, विश्राम स्थलमा आइसकेका छौँ अहिले।
देखिहाल्यो।
र अहिले ठ्याक्क बिहानको 4 बजेर 50 मिनट गइसकेको छ। अब यहाँबाट लगभग अन्नपूर्ण हिमाल, कञ्चनजङ्घा हिमाल र फिस्टेल जस्ता हिमालहरूको मनोरम दृश्यहरू देखिने रहेछ। र यो डाँडाबाट बर्चुली डाँडा र पाल्पाका जिल्लाहरू, पाल्पा जिल्लाहरू र चितवन, भरतपुर जिल्लाहरू देखिने रहेछ। र यहाँबाट चाहिँ विशेष गरी सनराइजको दृश्य अवलोकन गर्ने भनेर आएका छौँ। Let's see, अब हामी लगभग आधी एक घन्टामा अब देवचुलीको मुख्य डाँडामा पुग्नेछौँ र तपाईँहरूलाई हामीले मनोरम दृश्यहरूको साथमा फोटोहरू कैद गरेको देखाउनेछौँ।
के गाउँपालिका बोल्ने होइन कि राम्रो बोल्ने हो क्या?
लाइट भाइलाई अगाडि जानु दिन्छ, लाइट छ।
होइन। आधा मान्छेहरू वहाँ पुगिसकेका छन्, ऊ हेर्न सक्नुहुन्छ। ऊ बिहानै हिँडिसकेका छन् तिनीहरू।
हिँड्न साह्रै डर लाग्ने, हिँड्न नसक्ने।
तर त्यस्तो लामो यात्रा त्यस्तो हिँडाइ चाहिँ
फाइनल गाइस, हामी आइसकेको छौँ सनराइज हेर्नलाई। हेर्न सक्नुहुन्छ कति राम्रो भ्यू छ। अनि थुप्रैजनाहरू आएका छन् सनराइज हेर्नलाई। सबै 3-4 बजे बिहान उठेर यो हेर्नलाई आएको छन् सबैहरू। यो हेर्न सक्नुहुन्छ। यहाँ फोटोसुट, भिडियो सुट सब भइरहेको छ। भ्यूहरू हेर्न सक्नुहुन्छ। मान्छेहरू अझ उतासम्म अझ टन्नै छ, लगातार सबै मान्छेहरू नै छ। फाइनली कम्प्लिट भयो। हामी हिजो बिहान 10 बजेबाट हिँडेको, आज 2 दिन भइसक्यो यहीँ छौँ।